Hello everyone to my all TikTok family and my YouTube family. आज चाहिँ हाम्रो डे 6। अहिले चाहिँ हामी फुन्चुलिङमा छ, यहाँ तुर्सामा हामी चाहिँ मुभ गर्नु लागेको गेलेफूतिर। यो चाहिँ डे 6 हो। खासमा चाहिँ हाम्रो चाहिँ हिजोसम्मको मात्रै प्लानिङ थियो, डे 5सम्म मात्रै, तर हिजो चाहिँ हामी यहाँबाट जानु सकेन, त्यही भएर यहाँ बसेर चाहिँ आज चाहिँ हामी गेलेफूतिर निक्लिन्छौँ डे 6मा। सो एकदमै सनी डे भइरहेछ है, अहिले चाहिँ एकदमै गरम भइरहेछ। हामी चाहिँ निक्लिनु आँटेको, मेरो बाइक चाहिँ यहाँ राखेको छ। हाम्रो 6 डेजको राइड चाहिँ, 5 डेजको राइड चाहिँ एकदमै राम्रो भएको छ, सक्सेसफुल भएको छ होइन, दामी भएको छ। भ्लगहरू चाहिँ टन्नै आउँछ, डे 1, डे 2, डे 3, अन्त एपिसोड 1, 2 गरेर आउँछ मेरो भ्लग चाहिँ होइन। सो एक्सप्लोरिङ, ट्राभलिङ, एडभेन्चर भ्लगहरू भएको छ, भिडियोहरू सबै दामी दामी भएको छ है। हामीले दामी दामी एक्सप्लोरहरू गरेको छ, दामी दामी जग्गामा एक्सप्लोर गरेको छ हामीले this time चाहिँ। अन्त थिम्पूमा चाहिँ हामीले खतरा एउटा एडभेन्चर गरेको छौँ होइन, त्यो भ्लग चाहिँ खतरा भएको छ, त्यो चाहिँ आउँछ है, तपाईँले यही च्यानलमा आउँछ है। भ्लग चाहिँ टन्नै आउँछ मेरो यही च्यानलमा। मैले युट्युबको नाम चाहिँ स्क्रिनमा दिइरहेको छु है। And go and check it out. If you watching first time, don't forget to subscribe है, सब्सक्राइब गर्नु नबिर्सिनु होला। यदि मेरो भ्लगहरू साह्रै मनपर्छ भने तपाईँहरूले सेयर पनि गरिदिनु होला, साथीहरूलाई सपोर्ट गरिदिनु भन्नु होला। अन्त एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो राइड चाहिँ सडन प्लान भएको है, हामीले अगाडि चाहिँ प्लान गरेर गरेको होइन, किनभने आजभन्दा 4-5 दिन अगाडि चाहिँ म यहाँ फुन्चुलिङमै मेरो दिदी भेना भेट्छु भनेर चाहिँ मैले भेट्न आउने गरेर चाहिँ छुट्टी लगाएको थिएँ मैले अफिसमा। बट त्यो आसामको भोटले गर्दाखेरि चाहिँ गेटहरू सबै 3-4 डेजको लागि क्लोज भयो, त्यही भएर के गर्नु के गर्नु भयो, अलरेडी छुट्टी लगाइसकेको थियो। ठिकै मेरो साथी भाइपरले पनि थिम्पू जाने भनेर उसको केही बाइकको इस्युले गर्दाखेरि चाहिँ थिम्पू जाने भनेर छुट्टी लगाएको रहेछ। ठिकै हाम्रो बेलुका कन्ट्र्याक्ट भयो, अन्त यस्तो यस्तो भयो भनेर सुनाएको, उसले पनि छुट्टी लगाएको छु भन्यो। त्यसो भने जाउँ न त, त्यसो भने एउटा राइड हानिदिउँ, अलरेडी छुट्टी त लगाइसकेछ भनेर चाहिँ हामीले लु भनेर चाहिँ भोलि जाने, आज बेलुकै हामीले चाहिँ यो राइड चाहिँ डिस्कस गरेर कन्फर्म गरेर चाहिँ हामीले यो राइड गरेको हो। सो एकदमै राइडहरू दामी भएको छ, Gelephu to Gasa, Gasa to Thimphu, Thimphu to Phuentsholing. So यति नै भन्न चाहन्छु है, आजको मौसम पनि एकदम दामी भइरहेछ फुन्चुलिङमा। अब चाहिँ यहाँ तुर्सामा आएर हामी एउटा दुइटा भिडियो, एउटा दुइटा फोटो खिचेर चाहिँ हामी अगाडि बढ्छौँ, गेलेफूतिर निक्लिन्छ। सो आजको पनि भ्लगहरू चाहिँ आउँछ टन्नै है। सो यति नै भन्न चाहन्छु। So thank you so much for watching the video. Bye bye, see on the next video.